नमस्कार मित्रहरू, तपाईलाई टेक्निकल फोर युट्युब च्यानलमा स्वागत छ। आउनुहोस्, आज मैले तपाईको सामु एउटा भिडियो लिएर आएको छु कि हामीले ई सेवाबाट बत्तीको बिल कसरी तिर्ने भन्ने विषयमा हजुरको सामु यो भिडियो लिएर आएको छु। हजुर, ई सेवाबाट हजुरले बिजुलीको बिल तिर्नको लागि सुरुमा हजुरसँग एउटा ई सेवाको अकाउन्ट हुनुपर्नेछ। हजुरले यसलाई लगइन गर्नुहोस्। हजुर, मैले पहिले नै लगइन गरिसकेको छु। हजुर, बिजुलीको बिल तिर्नको लागि इलेक्ट्रिसिटीमा क्लिक गर्नुहोस्। इलेक्ट्रिसिटीमा क्लिक गरिसकेपछि यहाँ तपाईले एनइए काउन्टर भनेर लेखेको छ। यो काउन्टरमा तपाईले आफ्नो बिजुलीको बिलमा जुन ठाउँ छ त्यही ठाउँ लेख्नुहोस्। जस्तै मेरो यहाँ बेलौरी छ, हजुरकोमा जे छ त्यही लेख्नुहोस्। र एससी नम्बर भनेको चाहिँ तपाईको यहाँ ग्राहक नम्बर हो। ग्राहक नम्बर तपाईको त्यो कार्डमा हुनेछ, बिजुलीको कार्डमै तपाईको ग्राहक नम्बर पनि लेखेको हुनेछ। मेरो ग्राहक नम्बर छ 00812 812 128 C, 128 C। त्यसपछि कन्ज्युमर आइडी पनि तपाईको त्यो कार्डमै हुनेछ, जुन 5 अङ्कको हुनेछ। मेरो 51013। यति भइसकेपछि तपाईँ प्रोसेसमा क्लिक गरिदिनुहोस्। प्रोसेसमा क्लिक गरिसकेपछि तपाईको बिजुलीमा भएको कति बिल छ, कति तिर्नुपर्ने छ भनेर यहाँ सबै देखाउँछ। हेर्नुहोस्, यहाँ नामहरू पनि पुरै आइसकेको छ, एससी नम्बर पनि छ, कन्ज्युमर आइडी पनि दिएको छ, हेर्नुहोस् काउन्टर पनि दिएको छ। मेरो टोटल बिल अमाउन्ट रहेको छ 90 रुपियाँ। हजुरको पनि यहाँ कसैको 100 हुन्छ, कसैको 200 हुन्छ, कसैको 500 हुन्छ, जति बिल छ तपाईँको त्यति पैसा लाग्नेछ। यहाँ मेरो चाहिँ 90 रुपियाँ छ। यति भइसकेपछि तपाईँले यहाँ मुनि आउनुहोस् र कन्फर्ममा क्लिक गरिदिनुहोस्। हजुर, कन्फर्ममा क्लिक गरिसकेपछि हजुरको जुन यहाँ एमपिन राख्नु भएको छ, जुन ई सेवा अकाउन्ट बनाउँदाखेरि त्यो एमपिन यहाँ टाइप गर्नुहोस्। मैले टाइप गरिसकेको छु र कन्फर्म गरिदिनुहोस्। यति गरिसकेपछि हजुरको बिल पेमेन्ट सक्सेसफुल हुनेछ। हेर्नुहोस्, पेमेन्ट सक्सेसफुल लेखिसकेको छ। हजुर हेर्नुहोस्, यहाँ नेपाल इलेक्ट्रिसिटी अथोरिटीले पनि हाम्रो माइनस 90 काटिसकेको छ र बिल पनि कम्प्लिट भइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ। हेर्नुहोस्, फिनिस पनि भइसकेको छ। हजुर, यति तपाईँले यो बिल तिरिसकेपछि हजुरलाई अब तिरेको रसिद पनि चाहिन्छ भनेपछि यहाँ पिडिएफ भनेर फाइल पनि लेखेको छ। हेर्नुहोस्, यो पिडिएफमा क्लिक गर्नुहोस्। पिडिएफमा क्लिक गरिसकेपछि तपाईँको हेर्नुहोस् डाउनलोड सक्सेसफुल भयो। हजुर, त्यो फोटो पनि तपाईँको डाउनलोड सक्सेसफुल भइसकेको छ। यति गरिसकेपछि हजुर फिनिसमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि हजुरले घर बसी बसी हजुरले आफ्नो बिजुलीको बिल यसरी तिर्न सक्नुहुन्छ। हामी कहीँ जान पर्दैन। हजुर, हामीले आफ्नै मोबाइलबाट नै बिजुलीको बिल तिर्न सकिन्छ। हजुर, यो भिडियो हजुरलाई मन परे लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। हजुर, धन्यवाद। Thanks for watching.